त्यो किन या त तपाईँ यो यस्तो कामै नगर्नु, यो बच्चा सच्चा जन्माउने काम किन गर्नुभएको त? त्यति त तपाईँले गर्नु नै पर्ने थियो कि। त्यस्तो यहाँ रङ हुनुभएछ, त्यो चाहिँ रङै हो होइन। बाँकी अब उहाँहरूले भन्नुहुन्छ अब यता बिहे भयो उता बिहे भयो, मलाई त त्यसमा मलाई खासै इन्ट्रेस्ट पनि छैन होइन। अब कतिवटा बिहे हो त गर्नु पाउँछ, गभर्मेन्टले दिइरहेछ, गर्छन्, जे पनि छ। तर त्यो यस्तो कुराहरूमा चाहिँ उहाँ चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्यो भने उहाँ आमा बन्नमा उहाँलाई रुचि रहेन रहेछ क्या। आमा बन्नमा धेरै कर्तव्य पनि निभाउनु पर्छ नि त। आमाभन्दा बढी उहाँलाई मोडर्न वुमन बन्ने होइन, दुनियाँलाई देखाउने, मिस नेपाल मिस्टर नेपालमा अलिक बढी रुचि देखियो क्या। त्यस्तरी हुँदैन क्या। यदि तपाईँलाई त्यस्तो कुरा बन्नु छ भने तपाईँ बिहे नगर्नुहोस्, यस्तो प्रक्रियामा नजानुहोस् क्या। त्यो कुरा म चाहिँ त्यो भन्छु। किनभने यसरी के हुन्छ भने एउटा कुनै कुरो एउटा बच्चाको भविष्य जे भए पनि उसले तपाईँ जतिसुकै भन्नु आन्टी होइन, बुवाभन्दा आमा बढी प्रिय हुन्छ क्या।
हो नि त अब।
जुन मान्छेले जन्म दिन्छ नि, आमा भनेको छोराको लागि या छोरीको लागि आमा भनेको एकदमै चाहिन्छ क्या।
बच्चा। हो नि त।
बुवा भनेको त आउटर हो, बुवाहरूले त्यति इमोसनली पनि हुँदैन नि त, परिपक्व पनि हुँदैन। आमा छोरा बुझ्ने, छोराछोरीलाई बुझ्ने भनेको आमाले जति बुझ्छ त्यति बुझ्न सक्दैन। अनि त्यहाँ क्राइम, त्यो क्राइम नै हो नि त्यो त। तपाईँले त्यति सानोमा गर्नु भनेको त त्यस्तो एउटा जाबो 2-4 हजार होइन, 45 2-4 हजार या 20,000 10,000 बढी कमाउनुको लागि होइन, त्यस्तो डिसिजन लिएर कसैकोमा जिम्मा लगाएर जानु भनेको कति किसिमको मूर्खता हो क्या। मलाई त यो त मूर्खता लाग्यो नि त।
फेरि होइन, त्यो त ठिक छ ल उसको।
त्यो उहाँले यहाँ चाहिँ गलत गर्नुभएछ क्या।
नै उसको कुरा ल ल ठिक छ।
पछि अगाडि बढ्दै गयो होइन, फेरि के के भयो, बिहे गर्नु के गर्नुभयो, ठिकै छ, त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा भयो होइन, उहाँले त्यो गर्न पाउनु भयो जे पनि हो होइन।
होइन, यता सुन्नु न वाकेको बाबु।
तर आमा बन्नमा चाहिँ चुक्नु भएको यो 100% हो, यो मैले पनि देखेको हो।
सुनिसेन, यस्तो हो क्या वाकेको बाबु, ल सबै कुरा गर्नु, उसले बिहा पनि गर्नु, दसैँ गर्नु, पछि उसको क्यारेक्टर जेसुकै होस्, जब उसले एउटा ठुलो केटालाई छोएपछि त हामी त सहँदैन नि त, होइन त?
यहाँ चाहिँ चुक्नु भयो उहाँ।
हामी सहन्छ?
आमा बन्नमा यही भएर म भन्छु कि आन्टी, यो आमा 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 भनेको आमा यस्तो कुरा नगर्नुहोस् कि यो परिवेशमा त्यो डेफिनेसन कामै लाग्दैन कि। आमा बन्नेमा मान्छे चुकिरहेछ भने आमा भनेको आमाको के परिभाषा दिनुहुन्छ तपाईँले? पहिला त आमा बन्नमा नचुकेपछि पो त्यो कुरा म जस्टिफाई गर्छु नि त होइन र, कि अँ ल आमा भनेको आमा भनेको।
हो नि।
यहाँ त आमा बन्नमै चुक्नु भएछ। उहाँलाई त महत्त्वकाङ्क्षी हुँदो रहेछ नि त, देश विदेशमा जाने, यो गर्ने, म यो बन्ने, त्यो पनि ठिक छ, त्यो सबैले गर्न पाउँछ, त्यो हुनु पनि पर्छ मान्छेमा, त्यो हुनुपर्छ एउटा महत्त्वकाङ्क्षी, के गर्नुपर्छ भने अरे के गर्नु त पर्छ, तर तपाईँको जुन जिम्मेदारी छ होइन, त्यसलाई भागेर त्यसलाई पन्छाएर त जानु भएन नि त, त्यो कुरा हो नि त। त्यो चाहिँ देखेको होइन। अब बाँकी त के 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 छ होइन, त्यति कुराहरूमा गएर केही पनि छैन, तर त्यही हो, त्यहाँ चाहिँ अलिकति मम्मी बन्नलाई जे कुरा चाहिन्छ, जे कुराहरू मान्छेले खोज्छन् एउटा आमामा जुन गुण चाहिन्छ नि, त्यो गुणमा त चुक्नु भएको क्या म चाहिँ। त्यही भएर यत्रो कन्ट्रोभर्सी भयो होइन, के के भयो यस्तै हो। तर अलिक भएन यो अलिकति फेरि सोसियल मिडियामा ल्याएर दुनियाँदारी गरेर के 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 घरि के घरि के घरि के।
अहिले त मलाई के दुःख लाग्छ भने गएको कि अब उसले आफ्नै चरित्र हत्या आफै गरेछ है, अनि यता बाबु देखेर माया लाग्छ, किनभने उसले बाबुले त कहिले आमालाई गिराएको छैन नि त। अहिले हामी 2.5 वर्ष भइसक्यो, कहिल्यै गिराएको छैन त्यो केटाले है। अनि कता न कता त्यो बाबु देखेर नि त्यो घरको
मलाई एउटा कुरा फेरि के बुझ्दैन भने एकछिनमा रुनुहुन्छ होइन, अनि नेक्स्ट मोमेन्टमा नि उहाँको फेसियल एक्सप्रेसन चेन्ज हुँदो रहेछ क्या। त्यो मैले पनि अब्जर्भ गरेको होइन।
दिउँसभरि रमाएर हिँड्ने हो। यता सुनिस्यो, दिउँसभरि रमाएर हिँड्ने हो।
होइन, मलाई चाहिँ अनि मन लाग्यो कि कस्तो कति कन्ट्रोलेबल रहेछ क्या, मतलब एटिट्युड पनि कस्तो कन्ट्रोल भयो कि। यस्तो कहाँ हुन्छ मान्छे जब भावना बहन्छ होइन, भावना बहेपछि त मान्छे त्यही भावनामा बस्छ नि त, यति चाँडो सिफ्ट कसरी हुन्छ?
हो नि।
एक मिनटमा रुनुहुन्छ, एक मिनटको भित्रै फेरि ठ्याक्कै फेसियल एक्सप्रेसन चेन्ज हुन्छ, के हुन्छ? त्यो आन्टी पनि किन यस्तो गर्नुभयो क्या? त्यो सबै सेटल छ, त्यति सफल छ छोरो होइन, त्यति राम्रो गरिरहेछ होइन।
उसलाई होइन, उसलाई सबभन्दा उसलाई के चाहियो भने साथीसँग त राम्रो भएन एउटा।
होइन, उसलाई मान्छेले यति मन पराएको छ होइन, यति सानो उमेरमा यति प्रोग्रेस गरिरहेछ होइन।
नै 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 मान्छेले मन पराएन, त्यो साथीसँग त राम्रो छैन, साथीसङ्गतले उचाल्ने हो है। अनि यिनीहरूको ग्रुप छ भित्र, ग्रुप छ।
होइन, भाइलाई भनेको भाइलाई मान्छेले मन पराएको छ होइन, सबै कुरा भएकै छ, उसको प्रोग्रेस राम्रो छ, अब सबै कुरा राम्रो गरिरहेछ होइन, राम्रै कमै उमेरमा राम्रो गरिरहेछ होइन, त्यो एप्रिसिएट गर्छ मान्छेले त्यस्तो कुराहरू होइन, सबै कुरा राम्रै छ त।
ए बाबुको त
अनि किन फेरि यो किन गर्नु पर्यो क्या यस्तो कुराहरू? कस्तो कुरै नबुझ्यो उहाँले के कुरोको चित्त दुखाइ छ होइन। तर उहाँले उहाँको पनि भित्रभित्र उहाँलाई कस्तो मतलब एउटा मान्छेको हुन्छ नि त, केही कुराको त्यस्तो हुन्छ, यो भित्रै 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 के किन मतलब बुझिनँ क्या मैले यस्तो।
सबैले यहाँ अब यता सुनिस् न जसले होइन।
यतिसम्म त कुनै यति सफल भयो भने सुन्नु न आन्टी, मेरो म तपाईँलाई भन्छु, कुनै पनि अहिलेको जमाना कस्तो छ भने कुनै पनि छोराछोरीले आमा बुवाले चाहन्छन् कि यो खालि खुट्टामा उभियोस्, त्यति नै चाहन्छन् कि अरू मलाई केही नदोस्, त्यस्तो छ क्या अहिले जमाना भनेको आन्टी है। कि यति बिग्रिन्छ नि छोराछोरी, यति नालायक हुन्छन् नि, यति उ गरिदिन्छन् होइन।
आफ्नो खुट्टामा पनि उभिँदैन, जीवनभरि आमा बाउकै खाने, गाली दिने, यो गर्ने, बिग्रिने, अनि आमा बाउले नै सबै गरिदिने, बिहे पनि गरिदिने, यो पनि गरिदिने, दुनियाँदारी ऋण कर्जा लिएर विदेश पठाइदिने, सबै काम आमाले गर्छ। त्यस्तो उसले त केही गरेको छैन, उसले त सबै कुरा एउटा पाएको छ, उसले माया पाएको छ होइन, मान्छेले उसलाई सपोर्ट गर्छन् होइन, त्यो उसले कमाएको छ, अनि त्यो अगाडि बढिरहेछ, आफ्नो बिजनेस अब थालेको छ होइन, अब गरिरहेछ, त्यो गरिरहेछ भने चाहिँ मान्छेले त्यति चिन्छन्। अब एउटा फिल्म पनि पाएको रहेछ, अस्ति मैले हेरेको एउटा फिल्म पनि पाएको रहेछ भाइले, ठिकै छ, यति राम्रो राम्रो कुरा भइरहेछ, यति सानो एजमा गरिरहेछ भने चाहिँ अरे त्यो त प्राउड गर्ने हो नि त। त्यो कस्तो हुन्छ भने त्यो त प्राउडै गर्नु। तपाईँ के मरेर के लानुहुन्छ आन्टी, तपाईँ पनि के बौला जस्तो गर्नुहुन्छ के?
ए उसलाई त्यस्तो कुरा मतलबै छैन अब।
अब तपाईँ 10-20 वर्ष बाँच्नुहुन्छ होइन, यस्तो यस्तो गरेर यस्तो होइन, यस्तो गाली बेइज्जती लिएर नजानुहोस्। मतलब एउटा हुन्छ नि त, गर्ने के यो जीवनमा, ल भन्नुहोस् न। कुनै पनि मान्छेले होइन आएपछि सबै मान्छे सगरमाथै छुन चाहन्छन् कि, सगरमाथा कोही आदिममा बाटोमा पछि सक्दैनन्, थाकिहाल्छन्, कोही बिस्तारै बिस्तारै जान्छ, कोही चढ्नै सक्दैन। त्यस्तै त हो नि जीवन भनेको। कोही सकिरहेछ गरिरहेछ भने हामीले त एप्रिसिएट गर्ने हो नि, त्यो कुरालाई एप्रिसिएट गर्ने हो, हौसला दिने हो, मान्छे इन्सपायर हुने हो। अनि यस्तो गरेर चाहिँ पाउने चाहिँ के? भोलि आज फेरि अघि हेरेको फेरि लाइभ आउनुभएको रहेछ कि, अनि म त यतिकै सुटुक्कै हेरेको, के भन्नुहुन्छ आज उहाँले भने आज चाहिँ अर्कै अर्कै कुरा गर्नुभयो। अनि मलाई लाग्यो हिजो रुनु हुँदै थियो होइन, आज अर्कै लाइभ छ।
नै यस्तो अब एक दिन यता सुनेपछि एक दिन
अनि मलाई त्यो अलिकति मेन्टल डिसअर्डर अलिकति हुन्छ, किनभने आन्टी यस्तो हुन्छ, तपाईँ वास्तवमा एकदम पीडामा हुनुभयो भने नि यति चाँडो हुँदैन क्या यस्तो कुराहरू, एक दिन यस्तो अर्को दिन मुड स्विङ यस्तो हुँदैन क्या।
हुँदैन नि अब, हुँदै हुँदैन।
मलाई अलिकति कस्तो भयो क्या, अनि मैले भने है यो आन्टी पनि कस्तो किसिमको के खोइ किन यस्तो गर्नुभएको क्या, मिलेर बस्नु न, मिलेर बस्नु। तपाईँलाई अर्को कुराहरू पनि मान्छेले गर्छन् होइन, कि अब घर त्यत्रो बनाएको चाहिँ एउटा मम्मीले एउटा मिलाइदिइरहेछन् व्यवस्था भन्ने पनि मान्छे भन्छ नि त होइन।
ए बाबु, उसले सोसियल मिडियामा म बिहा, यता सुनिस् बाबु, होइन यता सुनिस् नि वाकेको बाबु, एउटा कुरा सोसियल मिडियामा उसले मैले ल हामी सबैलाई थाहा छ उसले बिहा भइसक्यो भने उसले मलाई सोसियल मिडियामा बिहा भएको छैन भनेर त्यत्रो भनेपछि उसको एउटा त्यो विधवा छोरीलाई माइतमा अट्दैन होला घरमा, अट्दैन होला, त्यो भान्जा अट्दा ऊ अट्दैन।
त्यो सुन्नु न, अनि
अहिले ल बाबु घरमा त जान सकेन रे, ल माइत गएर बस्नु सक्दैन। यो त सब नाटक हो क्या, किनभने यता सुनिस्
मलाई चाहिँ के डाउट लाग्यो भने यो त्यस्तो चाहिँ किन भएको होला, किन भनेको होला।
त्यत्रो घर छ त, त्यत्रो घर छ त,
मलाई चाहिँ के लाग्यो भने उहाँ बस्यो भने फेरि उहाँको फेरि त्यो बुहारीसँग जम्दैन होला, त्यहाँ गडबड हुन्छ होला, त्यो गडबड भएर फेरि पुरै अशान्ति हुनुभन्दा होइन, त्यसरी एकदमै पीडामा एकदमै बेचैनीमा बस्नुभन्दा बरु सेटलमेन्ट गरेर बसौँ होइन, त्यस्तो चाहिँ होला क्या सायद।
घर छ त। अभिषेक खड्का, अभिषेक खड्का, अभिषेक यस्तो के भयो, अभिषेक बसेको घर, हजुरआमा बसेको घरमा त ऊ बस्न सक्छ नि त। ल ठिक छ, ल आयुष भाइले त रुम भाडा दिएन अरे, रुम कोठा दिएन अरे होइन, रुमको कोठा दिएन अरे। अनि ऊ चाहिँ त्यो उस जुन चाहिँ हिजोको दिनमा आयुष भाइ बोलेको थियो होइन, त्यसमा चाहिँ बस्न सक्दैन त ऊ चाहिँ?
खै अब मलाई चाहिँ त्यस्तो मैले आफ्नो एउटा गेस गरेको है, मैले आफ्नो एउटा गेस गरेको, सायद
ल ल आयुषले भाइले भर्खर नयाँ घर बनाएकोमा त बस्न सक्दैन अरे, त्यहाँ गएर त बस्न सक्छ नि त ऊ।
हो नि त, यति यति पक्कै ऊ एक्लै एकल नारी हो भने होइन बाबु, होइन पक्कैले एकल नारी हो भने।
उहाँ बस्दाखेरि त्यो त्यहाँ प्रब्लम हुन्छ होला सायद, किनभने त्यो झगडा सगडा भयो भने ब्रदर है त्यो गरेर कामै छैन कि, सेपरेटै बसेको राम्रो होइन। त्यो झगडा गराएर बिचमा त्यो नोट दुनियाँदारी गरेर फाइदा छैन नि त। अब मान्छेहरूको मनै मिल्दैन भने त मान्छेहरू डिभोर्स, आफ्नै एउटा बिहे गरेको सम्बन्धमा त मान्छे डिभोर्स खोज्छन् भने अब त्यहाँ अब यो हुन त यो त त्यस्तो सम्बन्ध पनि होइन नि त। अब त्यस्तोमा पनि त्यस्तो अब मन मिलिरहेको छैन, मान्छेको आफ्नो किसिमको
ए बाबा वाकेको बाबु, यो नेपालमा ऊ मात्रै हो, ऊ मात्रै हो आमा नराखेको, कति छ कति त्यस्तो मान्छे यहाँ 90% छ।
हुन्छ। त्यही त, त्यो कुनै ठुलो कुरो भएन त, त्यही मन नमिलेपछि त्यो मान्छेले गर्छन् नि, ठिकै छ अलग अलग बस्नु, तपाईँहरूको मनै मिल्दैन, तपाईँहरूको क्राइटेरिया नै डिफ्रेन्ट छ, अलिअलि तपाईँ छुट्टै सोच्नुहुन्छ, उसको धारणै बेग्लै छ भने चाहिँ त्यो झैझगडा गरेर त्यो दुनियाँदारी नोटङ्गी गरेर फाइदा छैन नि त, त्यो कलह हुन्छ क्या त्यसरी।
त्यसलाई मात्रै किन टार्गेट गर्ने अहिले? होइन अहिले हालसाल यता सुनिस् वाको के बाबु, यता सुनिस् न,
त्यसमा चाहिँ त्यसरी गर्नुपर्छ होइन, तर मिलाउन चाहिँ मिलाइदिनुपर्छ भाइले पनि, त्यो मम्मीलाई चाहिँ व्यवस्था मिलाइदिनुपर्छ, त्यति त गर्नुपर्छ भाइले होइन।
किन मिलाउनु पर्ने? उसको महिनामा 35,000 आउँछ पेन्सन मात्रै, पुग्दैन उसले, किन मिलाउनु पर्यो बाबुले?
त्यही त, अब के पुगेन भने मागे भने गर्नुपर्छ, त्यति त गर्नुपर्छ भाइले पनि तलमाथि।
भाइले यस्तो सुन्नु ल, यस्तो हो, यस्तो त्यस्तो रन्डीलाई गर्नुभन्दा नगर्दै ठिक हुन्छ। त्यस्तो आइमे त्यस्तो त्यो छोरालाई त्यस्तो रन्डीलाई गर्नुभन्दा नगर्ने ठिक हुन्छ, भाइले गर्नु पर्दैन।
हो नि त।
किनभने है कस्तो म एउटा के भन्छु भने एउटा आमाको एउटा दायित्व एउटा कर्तव्य हुन्छ, आमा भन्दैमा सबै त्यो राम्रै हुन्छ भन्ने छैन। बरु चाहिँ म चाहिँ कुन चाहिँ त्यो प्रोफेसनमा गएर रन्डी खानामा गएर चाहिँ आफ्नो शरीर बेचेर उसले कमाओस्, उसले चाहिँ गरोस्, तर यस्तो नौटङ्की गरेर आफ्नै छोरालाई आफ्नै बुहारीलाई गिराएर गएर डान्स गर्ने, आफ्नै छोरा बुहारीलाई गएर ओए भाइ त म्युट बस्न एकछिन गर्ने, त्यस्ता आमाहरू चाहिँ नहुने कि यस्ता यस्ता रन्डीहरूलाई चाहिँ त्यो हेर्नै पर्दैन, गर्नै पर्दैन। उसको चाहिँ त्यो आयुष भाइको घर मात्र छ र हिजोको दिनमा त्यो उसको छैन अभिषेक बसेको घर, उसको आमा आफ्नै माइती घर, त्यहाँ गएर बस्न सक्दैन, उसलाई भाडामा बस्नुपर्छ, भाडामा बस्नुपर्छ ऊ।
मेरो घर छैन, मलाई भाडावालाले निकाल्यो अरे। कसरी भाडावाला निकाल्छ यार? घर छैन, माइत गएर बस्न सकिँदैन। दुनियाँ नाटो खेलाउँदै हिँड्दै गर्ने।
अनि मैले एउटा कुरा चाहिँ अरू के सुनेको भने
चुप लाग्नु त, मेरो सुन्नु न, कति बोलेको तपाईँ, मेरो सुन्नु न तपाईँ। आफ्नो आफ्नो भन्नु भन्नु ल भन्नु।
सुन न तिमी, एउटा कुरा सुन न। ल ल ल, भन भन।
उसको आफ्नो आफ्नै घर छ, आफ्नै सबै दुनियाँ छ, त्यो माइत गएर बस्न सकिँदैन। मलाई कोठा भाडा दिएन अरे कि, मलाई कोठा भाडा दिएन अरे। तेरो घर छ त, माइत छैन त्यहाँ? अभिषेकहरू त्यो दुनियाँमा हिजोको दिनमा त्यही भाइ पनि अटिराखेको थियो, दुनियाँ अटिराखेको थियो, त्यहाँ गएर बस्न सक्दैनस्? अनि टिकटकमा आएर चाहिँ मलाई घर छैन, मलाई कोठा भाडाबाट घरबाट निकाल्यो अरे। नाटो खेलाउँदै घर दिनदिनै हप्तै पछि बुढा फेर्दै हिँडेपछि कसले चाहिँ रुम भाडा दिन्छ तँलाई? कसले चाहिँ रुम भाडा दिन्छ? आफ्नो हुनु पऱ्यो नि त, क्यारेक्टरलेस हुने समाज यार।
मैले चाहिँ के एउटा कुरा चाहिँ के भन्नुभएको थियो उहाँले कि के चाहिँ केमा गरेको भनेर चाहिँ उहाँले खुलाउनु भएको रहेछ।
तपाईँ ब्रो, तपाईँ धेरै आमाको शब्दमा सेन्सिटिभ हुनु रहेछ ब्रो, तपाईँ यो विषयमा नबोलेको राम्रो।
मलाई के भन्नुभएको छ नि, मलाई चाहिँ
सुन्नु, यता सुन्नु ब्रो, तपाईँ आमाको बारेमा धेरै सेन्सिटिभ हुनु रहेछ, तपाईँ यस्तो विषय नबोल्नु।
होइन होइन होइन, सुन्नु न सुन न, सेन्सिटिभ सेन्स
तपाईँ आमा कस्तो हुन्छ चिनेर मात्र बोल्नु यस्तो कुराहरू। तपाईँलाई आमाले धेरै रेस्पेक्ट, तपाईँको आफ्नो
एकछिन है,
मैले चिनेरै बोलेको ब्रदर है।
आमालाई, आफ्नो आमा सबैले इज्जत गर्छ, तर कस्तो के छ भनेर बुझेर बोल्नु।
सबै बोल्नु भयो होइन, सबै बोल्नु, मलाई पनि एकचोटि बोल्न
होइन होइन,
तिमी
दिनु है।
मैले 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 जे जे
बुढो नबोला, तिमी बोल्ने बित्तिकै झर्छ।
चुप, एकछिन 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 एकछिन। कुनै आमाले छोरोलाई केस लाग्छ त्यसलाई म आमा भन्छु, बरु मलाई कोखमै मारिदिनु क्या।
होइन होइन, त्यस्तो गर्नु हुँदैन।
अनमोल दाई, अनमोल दाई, तपाईँ बोलेको म झारिदिन्छु, तपाईँ म्युट भयो भने आनन्द छ अहिले, तपाईँ नबोल्नु, मलाई इरिटेट लाग्छ आजभोलि तपाईँको आवाज सुन्नु नबोल्नु तपाईँ।
म्युट होइन, कस्तो रिस उठ्दैन? रिस उठ्दैन? आमाले केस हाल्नु भनेको बरु कोखमै मार्नु राम्रो हो क्या। त्यसले अहिले अब भोलि कोर्टमा गएर उ गर्यो भने आमाले जितोस् या छोराले जितोस्, आमाले जितेर पार्टी मनाउँछ, छोराले आमा भनेर आउँछ पछि। महापाकाहरू बोलेको छ बोलेको छ बोलेको छ,
होइन अनमोल दाइ, केस हाल्न त मिल्छ नि, केस त जसले पनि हाल्छ, बुवाले छोराले पनि हाल्छ, छोराले बुवाले पनि हाल्छ, त्यस्तो कुराहरू हुँदैन कि।
हालोस् न, त्यो छोराले आमा भन्छ फेरि, त्यो छोराले आमा भन्छ फेरि, त्यो छोराले आमा भन्छ, घरमा हुन्छ,
त्यो कुनै ठुलो कुरो भएन होइन, त्यो हुन्छ घरहरूमा हुन्छ होइन, धेरै कुराहरूमा चित्त बुझ्दैन मान्छेले हालिदिन्छ केस होइन, त्यो कुरा भएन कि।
त्यो छोराले आमा भन्छ फेरि फर्केर।
मेन कुरा कस्तो भयो भने उहाँले जुन
आमाको अर्थ के हो कसलाई थाहा छैन?
तपाईँ बोल्नु पहिला है। हजुर,
आमाको अर्थ कसलाई थाहा? आमाले केस हाल्छ, भोलि छोरोलाई जितोस् या आमाले जितोस्, भोलि छोरो जेलमा जाओस् या आमा जेलमा जाओस्, त्यो आमालाई आमा भनिँदैन क्या, आमालाई आमा भनिँदैन।
तपाईँले इमोसनल कुरा गर्नुभयो कि सबै घरमा, सुन्नु न तपाईँ सुन्नु न, त्यस्तो सबै तपाईँले इमोसनल कुरा गर्नुभयो, त्यसरी हुँदैन कि जीवनमा, त्यसरी हुँदैन। कतिपय घरमा हुन्छ त्यो मान्छेहरूलाई त्यो हाल्नै पर्छ क्या, त्यो हुँदै हुँदैन, त्यो नहालेर आफ्नो अधिकार पाइँदैन, त्यो पनि हुन्छ, त्यस्तै कुरा गर्न पाइँदैन, त्यो हुन्छ ठिकै छ। तर उहाँले यहाँ अलिक परिवेश चाहिँ यहाँ छुट्टै छ क्या, यहाँहरूको परिवेश चाहिँ अलिक छुट्टै हो।
ठिक छ ल, ठिक छ ल, माने ठिक छ ब्रो।
उहाँले के भन्नुभयो भने मैले हालेको अरे मलाई,
तपाईँ मसँग ल, हाम्रो वाक्क तपाईँ मसँग बोल्नु ल ब्रो, सुन्नु है। जस्तै परिवेश हुन्छ, हाल्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छ होइन, हुन्छ होइन, हाल्नुपर्ने हुन्छ हरेक कुरा हुन्छ।
ल ल बोल्नुहोस्।
तर आएर सोसियल मिडियामा आएर जति बेला पनि त्यो आफ्नो रुवाबासी गरेर त्यो आँसु धोत्रा आँसु देखाएर आफ्नो रियालिटी पनि देखाउनु पऱ्यो नि त। जस्तै अरूलाई आफूले नेगेटिभमा फैलाउँदै छ भने त्यो कुरा पनि आउनु पर्छ।
त्यो त मैले त्यो कुरै भएको छैन नि, यहाँ त केस हाल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा भएको नि त।
केस हाल्नु पाउँछ, जसले पनि जसलाई पनि हाल्नु पाउँछ, केस जसले पनि जसलाई पनि हाल्नु पाउँछ नि।
त्यो कुरा त रङ म तिमीलाई भनिरहेको छु त। यहाँ त अनमोल दाइले जे कुरा भन्छ मैले त्यो कुरा भनेको नि त।
तर यो झडिया बुढोको कुरामा के विश्वास गर्नु?
अनमोल दाइले भन्छ, अनमोल दाइले जुन कुरा गर्नुभयो, मैले त्यो कुरा मैले उहाँले चाहिँ सुन्नु न, मैले अनमोल के अरे उहाँले चाहिँ केस गर्नु भने मलाई मेरो श्रीमानको मिलाइदिनु सरकार भन्नुहुन्छ।
अनमोल दाईको कुरा नसुन्नु।
अरे यार यो कस्तो केस भयो क्या, म यो केसै बुझिनँ कि। त्यो जस्तो उहाँले भन्नुभयो, अनि जस्तै उनीहरूले दुई तिनवटा कुरा भन्नुभयो नि कि उहाँलाई मेरो कुन हो मतलब ऊ हो होइन, मान्छेहरूले धेरै कुराहरू गरे होइन, मेरो कुन हो मिलाइदिनु सरकार भनेपछि।
होइन होइन, उहाँले केस हाल्नु यस्तो ब्रो,
अब यो त गभर्मेन्टले कहाँ मिलाउँछ त, यो त गभर्मेन्टले कसरी मिलाउँछ त?
यस्तो अब हामी टिकटकको गभर्मेन्ट हामी यता सुन्नु, यता सुन्नु, उहाँले केस हाल्नुको रिजन के हो भन्दाखेरि चाहिँ, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु न ब्रो, तपाईँ मात्रै प्याट प्याट नबोल्नु, मेरो सुन्नु न, मेरोको सुन्नु न, मेरोको सुन्नु न पहिला।
यो के छ भित्र, अब के हालेको छैन थाहा छैन। होइन होइन, त्यो गभर्मेन्टले कस्तो कुराहरू, तर मलाई अलिकति
उहाँले केस हाल्नुको रिजन भनेको तिनवटा आइडियाबाट चाहिँ, तिनवटा आइडियाबाट चाहिँ एउटा है, तिनवटा आइडियाबाट चाहिँ उहाँको फोटोहरू, उसको उहाँको पुरानो हस्बेन्डहरूको लिक भएको थियो होइन, मान्छेले निकालिदिएको थियो, युट्युब च्यानलले हरेक निकालिदिएको थियो। उहाँले चाहिँ अझसम्म चाहिँ सोसियल मिडिया मार्फत म सिङ्गल हो, प्राउड टु बी सिङ्गल, उहाँ चाहिँ रिलेसनमा बसेको मान्छे हो, उहाँको बिहा भएको पनि हो, तर उहाँको विवाह दर्ता भएको छैन। त्यही विवाह दर्ता नभएको कारणले चाहिँ उहाँको चोरीफोरी हो। उहाँले सेकेन्ड हस्बेन्डलाई उहाँ केसम्म धम्की दिनुहुन्छ भने तँ बोलिस् भने म सुसाइड गरिदिन्छु भने त्यतिसम्म हेरेसमेन्ट पनि उहाँले गर्नुभएको छ र होइन त्यतिसम्मको। ए तपाईँलाई थाहा छैन हो, मलाई थाहा छ है, म भनिदिन्छु क्लियर कुरा सुन्नु। त्यतिसम्म धम्की रियली म त गफ हानेको होइन, म कहानी बनाएको होइन।
त्यस्तो भनेको छ उसले। अनि उहाँको पनि छोरा छ, उहाँको पनि छोराछोरी छ, आफ्नो छोराछोरीको लागि उहाँ पनि आफ्नो चुप लागेर बस्नुभएको छ। अनि पेन्सन छ कि सबैभन्दा ठुलो कुरो पेन्सन छ। अनि पेन्सन भइसकेपछि आफू बाहिर आएर म बुढा छ, मेरो यो छ, मेरो त्यो छ भनेर हिँड्यो भने त पेन्सन पाइएन। अनि तिनवटा आइडीले चाहिँ उहाँको बुढाहरूको पर्दाफास गरिदिएको छ। दुईवटा बुढा उहाँले फेसबुकमा बकाइदा लेख्नु भएको छ, you're my hubby, Anil Rijal my hubby भनेर लेख्नु भएको छ। अनि समथिङ मल्ल भन्ने उहाँसँग दुनियाँ दिवन हाम्रो फ्लाइ हाई ब्रदरले हाल्नु भएको छ, उहाँले दुनियाँ सर्पष्ट रिलिज गरिदिनु भएको छ फोटोहरू, त्यो प्रमाणित छ। सिन्दुर लगाएको, पोते लगाएको, कोही विधवा आइमाईले, कोही सिङ्गल आइमाई, बुढा मरेको आइमाईले सिन्दुर लगाएर हिँड्छ यार, त्यतिसम्म अधर्म काम गर्छ कसैले? हँ? हाम्रो समाज भनेको सेतो साडी लगाएर, सेतो साडी लगाएर हिँड्ने मान्छे।
तिमी त म त्यही त भन्ने मेरो कुरै बुझेन क्या तिमीले जुन कुरा गर्यो तिमीले त एउटा होइन होइन म त्यही त भनिरहेको छु, कुरा बुझेन। उहाँले जे अभिव्यक्ति दिनुभयो नि, उहाँले जुन भन्नुभयो होइन, मेरो को श्रीमान हो मिलाइदिनु पऱ्यो गभर्मेन्टले भन्नुभयो नि त, यो कस्तो किसिमको ऊ भयो, मैले त्यो भन्नु खोजेको क्या। तिमीले त अर्कै कुरा भन्यौ नि त, त्यो उहाँको यो छ त्यो छ, मैले त्यो त सोधेकै होइन नि त। मैले त यो भनेको कि उहाँले जुन भन्नुभयो उहाँ किन जानुभयो, अदालतमा किन जानुभयो भन्ने कुरा उहाँले यो रिजन दिनु।
त्यो कुरा भनेको त्यही जान्नुपर्ने कुरा त्यही हो, अरू कुरा थाहा छैन हामीलाई। हाम्रो कुरा भनेको त्यही हो,
सुन न, उहाँले भन्नुभयो
हामीलाई अरू कुरासँग सरोकार छैन। हामीलाई के गर्यो के गर्यो, आमाको के परिभाषा, आमा के हो, हामीलाई त्योसँग सरोकार होइन। उहाँको बिहा भएको, उहाँले बुढा फेर्नु भएको, उहाँ टिकटकमा सोसियल मिडिया सिङ्गल हुँदै आउँदै आफ्नो छोराको चरित्र हत्या गर्नुभएको भन्ने मेरो चाहिँ अहिलेको स्ट्रिक्ट टपिक हो। यो अरू मलाई यो कसको के कहाँ के, आमाको परिभाषा, बाउको परिभाषा मतलब छैन हामीलाई।
त्यही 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 टपिक, त्यही त त्यही त भनेको, त्यही कुरा त्यही हो। मतलब यो उहाँले किन जानुभएको भनेको त्यो सेन्समा उहाँले यसरी कुरा गर्नुभएको छ नि त कि त्यो मलाई चाहिँ सोसियल मिडियामा धेरै उ भयो, यसको व्यवस्थापन गरिदिनु पऱ्यो, अनि मेरो चाहिँ को हो मेरो मान्छे त्यो मिलाइदिनु पऱ्यो गभर्मेन्टले, यही कुरामा जानुभएको नि त, यही कुरा भन्नुहुँदैछ नि त उहाँले। त्यो कुरा मैले अस्ति भनेको क्या, त्यो गभर्मेन्टले कसरी मिलाउँछ त्यो कुरा मैले त्यो बुझिनँ क्या, त्यो गभर्मेन्टले मिलाउँछ त्यस्तो कुरा र?
म त देखिसकेँ, तिन चारवटा देखिसकेँ।
टिकटकमा कसरी गर्नु मिलाउँछ?
भोलि दिनमा कति आउने भाइ?
मैले आन्टी कस्तो साइको भइसक्नु भएको छ, मलाई कस्तो मैले बुझिनँ कि कुरा होइन, किन यति पीडा लिनुभएको है, सबै
तिन चारवटा देखिसकेँ, तिन चारवटा बुढा देखिसकेँ। अब भोलिको दिनमा कति आउनु अब? लाइनमा कति आउने अब?
होइन, यस्तो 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 हो यो उसलाई चाहिँ अरू केही होइन।
सर्ट आउट गर्दा हुन्थ्यो।
लाइभ बसेको बेला यसो हेर्नुपर्छ होइन, यता माथि हेर्छ मान्छे कति छ भनेर हेर्छ क्या उसले। मान्छे घट्दै गयो भने उसको दिमाग रातभरि सोध्छ क्या, अब मैले के भनेर मान्छे जम्मा गर्ने भनेर सोचिरहेको हुन्छ है।
रुन पर्छ, रुन पर्छ, सोध्छु, रुन पर्छ।
अनि त्यहाँबाट फेरि दिउँसभरि अर्काको पसलमा गएर मेरो पसल भन्दै एड गरेको हुन्छ, हाँसेको हुन्छ है।
भाइको नाम
अनि सायद खाता पनि आफै लिएर जान्छ होला, यो खाता मलाई ला जस्तो गर भनेर, जस्तै अस्ति त्यो उसले गर्यो नि, के अरे ढुङ्गा कम्पनीले गर्यो नि त्यस्तै है। अनि उसलाई चाहिँ अहिले लाइक अनि हेर्नुपर्छ यो अभिषेक, यो छक्का अभिषेक भाइ र त्यो आइमेलाई है, त्यो चाँदनी भन्ने आइमेलाई लाइक कमेन्ट
आन्टी तपाईँलाई मैले भोलि कल गर्नु भनेको तपाईँले आफैले छक्क भन्नुहुन्छ, भोलि तपाईँलाई कल गर्नु भनेको।
सुनिसेन, सुनिसेन, यो दुइटालाई चाहिँ लाइक कमेन्टको भ्यालु रहेछ क्या।
अहिले त्यस्तो नभन्नु न, भोलि पर्सि भन्नु न, अहिले नभन्नु न।
सुनि चुप लाइक कमेन्टको भ्यालु
अनि आन्टीले
भोलि भोलि कल गर्नु भनेको त अनि
यता सुनिसेन,
किन भाइ भन्नुहुन्छ आन्टी?
तपाईँलाई मैले।
मेरो कुरा सुनिसेन, लाइक कमेन्टको महत्त्व रहेछ क्या, किनभने त्यो भित्र कमेन्ट हेर्न गएको मैले होइन। ओहो, त्यो अभिषेकको भित्र चाहिँ पुरै बाबुलाई गाली गरेछ उसको आमासँग। ए बाबा, त्यसको त आफ्नो दुखाने आमा हो फोटो, त्यो बुढी मान्छे पनि के भएको, त्यो छोराले त्यसो नाच भन्यो भने नाच्ने होइन। अहिले त कमसेकम नातिलाई अलिक दुःख परेछ, मैले यस्तो बनाउनु।
आन्टी नजान्न तपाईँ, त्यतातिर नजान्न तपाईँ, किन त टुटमा चुमा जानुभएको तपाईँ? चुप लाग्नु तपाईँ, म्युट बस्नु।
अनि सुने, अनि फेरि त्यहाँबाट त्यो चाँदनीकोमा हेर्न गएको कमेन्ट फेरि, ओहो माइतीले नहेरे पनि के भएर राखी लगाइदिने छ, कस्तो आँसु आयो अरे। थुक्क कुकुनीहरू त्यस्तो रन्डीको पछि लाएर।
आन्टी आन्टी चार पाँचवटा बुढा बाहिर आइसकेका छन्, अब भोलिको दिनमा कति आउनुन्? अनि कसरी हुन्छ सिङ्गल मम भन्नु त? त्यो तपाईँ नि अब एउटा महिला हुनुहुन्छ आन्टी होइन, एकचोटि भनिदिनु त।
मैले त यो पहिल्यै दिन विरोध गर्ने, मलाई लेजेन्ड बाबुले बोल्न नदिने त्यही हो क्या बाबु।
चार पाँचवटा बुढा आएर पनि अब सिङ्गल मम भन्दा हिँडेपछि त टिकटकमा अब त्यही पनि छोराको खेदो भनेर।
त्यही त हो, मलाई त बाबुले।